Our hearts beat to the city streets. We began to feel the fire.
अँधेरो भयो, बिहानै बत्ती बाल्नु पर्यो। दरवाजा खोलौँ। यस्तो डरलाग्दो पानी आएको, आमामामा हेर्नु त यस्तो भइरहेछ। आजको मर्निङ यस्तो छ, यस्तो डरलाग्दो पानी परेर खोला बढिरहेको होला यहाँनिर। दोजाङले भन्थ्यो त्यो बढेको छ भनेर। हेर्नु न मजा भएर चाहिँ अब फेरि पानी छ यहाँ बाबा, तिम्रो यो लेतेर पेतेर हुन्छ। यो चाहिँ खोइ त एकछिन। पुकुलाई यस्तो डुल्ने बानी लागेको छ हो, उठ्नु साथ हातले देखाउँछ दैलोपट्टि। कहाँ हुन्छ त्यस्तो, हुँदैन। हेर खोल्नु खोजेको डङ्की डङ गरेर। हेर्नु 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 हेर्नु, औ यता यता बोजूको पछि पछि लागेको हेर्नु हो। प्रे गर्दैछ बोजू यता। त्यहाँ के खेल्दैछ म यहाँ हेर्दैछु। के खेल्दैछ? Hi guys, good morning. I hope you guys are doing good. Dashain त के भयो भयो, पानी परेर है खत्तमै भयो, टिकाको दिन मात्रै दामी भयो हो। यस्तो डरलाग्दो पानी परेको, सब जग्गा रोड ब्लक। दादा भाउजू पनि मिरिक जानुभएको थियो, आज आउनु हुनेवाला थियो, बिचरा बत्ती पनि छैन रहेछ। अनि केही इन्फर्मेसन केही छैन दादालाई, त्यही फोन गर्दै भनिदिएको यता ब्लक छ, उता दुधेको ब्रिज ब्लक, दिलारामको बाटो ब्लक। अब लास्ट अब बागौडाको चाहिँ मेरो नन्द होइन, उहाँलाई चाहिँ डोसाङले सोध्न आँटेको छ ठिक छ छैन भने बागौडा लास्ट अप्सन त्यो छ। किनभने अब फेरि भदै भोलि बसेर भोलि त जान्छ है, रिसाएको हेर्नु उसको त्यो उयो खोल्दैन भनेर भोलि भदै फेरि स्कुल जानुपर्ने। सिबोक रोड त्यस्तै सब खती बनायो, सबै खती बनायो पानीले।
के भोलि जान्छ?
के गर्नु हुनु, गरम पनि त कसरो लाग्दैछ भएको थियो यसपालि है आपा। आमामा खरसाङमा म त फ्याटा फ्याटा भएको, यो नानी त पुकु त हाफमै हिँडेको हो, यस्तो त हुनै थियो। दसैँ पनि फेरि छिटो भयो। अब हेरौँ भाउजूहरू कसरी आइपुग्छ। आज बसेर भोलि आउनु न भनेको, तर भोलि पनि त त्यही त हो कि भोलि चाहिँ कतैबाट खुलिन्छ कि है। एकजना चाहिँ सर चाहिँ खाना खायो अरे चकचक गर्दैछ।
अहिले नहेरेर बलस्थिति भन्नुहुन्छ त।
अँ त्यो त हो। Let's see, I'll update you guys है।
त्यहाँबाट चाहिँ खबर सबर पाउँछ नि त, कता खोलियो खोलेन।
तपाईँहरूतिर पनि पुरा खती भइसक्यो होला है, के गर्नु अब यस्तै छ। मदर नेचर को केही उयो छैन, कब के भन्छ त्यसलाई, कभी भी कुछ भी हो सकता है। भइरहनु औ यहाँ लु। अब यहाँबाट चाहिँ हमेसाको लागि जानै पर्छ हो। यो दुईवटा सिरानी तलबाट ल्याएको है। ओके मिलाइदिइराखौँ, एकैचोटि जाउँ होला अब। आइया यही जुस खाएर होला मलाई हिजो बेलुका घाँटी दुख्ला दुख्ला भएको थियो। नानी बोक्छौ कि सामान बोक्छौ? ए हँ यस्तै हो नि त, नानीको त सब मेरो हेर यहाँ मलाई दिन्छ नि त। अन्त म अरू काम कहाँ गर्नु पाउँछु, नानी दिइहाल्छ, लिनु बोक्नु। त्यसो भए ममाको रुमबाट हामी गएको। Let's go let's go let's go. यहाँ कोसेलीहरू सब ओइलिसक्यो, हर्री ल्याएको थियो होइन अस्ति, यो हेर्नु त यी यस्तो भइसक्यो, मान्छेहरू छैन, कोसेलीहरू सब उयो भइसक्यो, ओइलिसक्यो हो। अब चाहिँ भाभीले लगाइदिइहाल्नुहुन्छ अरे, लु यत्तिकै लगाइदिउँ, बिहान टिका लगाइदिनुहुन्छ। खोइ टोटो ल कोकुमेन्दो यहाँ होला। आची आपाले खुलाइदिएको, फर्स्ट टाइम आपाले खुलाइदिएको है।
आमा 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 गर न, आमा आमा गर न। ओइ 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 ओइ,
लु खुलाइदिनु त आपा आमा छोरालाई, फर्स्ट टाइम खुलाएको आमा आमा।
यति हुन्छ।
अँ
पा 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 पा
पोपो लु यता आउनुहोस् आपा, छुन्नु यता, त्यहाँदेखि टिकी टिकीले पनि लाउनुपर्छ।
पा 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 पा।
अब दसैँको लुगाहरू त लिएर आएको थिएन, अब यस्तो छ वेदर हो। दसैँ चाहिँ अब हिले दसैँ भयो, मामा माइजूको टुङ्गो छैन, मामा माइजूको कोसेली सब ओइलिसक्यो। आज त जानुपर्छ फेरि हामी हो। गरेको पैसा पुरै चिन्छ है तिमीले आजकल। मैले चेन्ज गरेको कि यस्तो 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 गरेको। आमामामामा। ल खाना कमा फेरि। दिनु जिपुलाई दिनु छिटो।
राइट राइट को रहेछ भनिदिनु त आपालाई, को रहेछ? राइट भयो, गरिसक्यो। लु जाउँ आऊ, त्यहाँदेखि माथि छेसम पनि जाउँ। कहिले गएको छैन मेरो छोरा छेसम, हतार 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 हुन्छ जहिले पनि है पुगो। जाउँ आऊ, सफा गरौँ जाउँ आपा। ल यो त पुरा बोल्छ नि हो यसरी छेसममा आएर। लु छे गरिदिनु। जुवा जुवा ओ माने पेमे जुवा जुवा ओ माने पेमे ओ माने पेमे जुवा। लु भयो। आमामामा बल्ल बल्ल साइड जुड्यो हौ पुगुको यहाँ छेसम आउने। लु त भयो। नानी यो चाहिँ अस्ति हामी आउनु साथै बनाउनु दिइरहेको थियो नि त कि, लिएर आएको। अब यसलाई लानु पो कसरी हो, ठिकै छ तर जसरी पनि लानुपर्छ, अर्को पालि झन् बेसी सामान। सो मैले चाहिँ सबै मोटामोटी प्याकस्याक गरिसकेँ। बाई the way भाउजूहरू हिजो आउनु पाएन हो बिचराहरू, मैले बिहानै इन्फर्म गरिदिएको थिएँ नि त यता त्यस्तो रोड ब्लक छहरू भनेर। अनि बिचराहरू बिहानै हिँडेको थियो रहेछ, भरे ओकाइटीमै पहिरो गएर होइन छिर्नु सकेन रहेछ। अनि त्यहाँनिर टाइम लाग्ने हुन त त्यहाँनिर सफा त गर्दै थियो तर धेरै टाइम लाग्छ भनेर भन्नुभयो। अनि हिजो आउनु भएन है। अब के गर्नु, यस्तै त छ, अब वेदरै यस्तो छ, के भन्नु अब हो। अनि के अरे फेरि नानीसँग ट्राभल नगरेकै राम्रो है, भाउजूको पनि सानो नानी छ, ग्यालेन छ हो। अनि ठिकै छ। अनि आज पनि पानी बिहानदेखि नै परेको परेको हो। आज मैले पनि फोन गरेको छुइनँ, यत्तिकै बिजी भएको भएको छु, फोन गर्नु चाहिँ पर्ने भइरहेको छ। हिँडेँ कि हिँडेन, दादा भाउजूले पनि गरेछन्, सायद नेटवर्कहरू पनि छैन होला उनीहरूको, ब्याट्रीहरू पनि छ कि छैन हो। अनि मैले चाहिँ मोटामोटी सबै उयो गरिसकेको छु, के भन्नु, प्याकस्याक गरिसकेको छु। अनि अब अलिअलि रलपल छ। अनि कतिवटा त म यहीँ नै लुगाहरू छोड्छु, पोकोको धोएको लुगाहरू छ मोटो मोटोहरू यहीँ नै होस्, अर्को पालि दिवालीमा आउने यहाँबाट नै फेरि उकालो लानुपर्छ भनेर। मेरो पनि कतिवटा जुत्ता सुत्ता यहीँ छोडिरहेको छु, रोजाङको पनि हो। एन्ड then अब चाहिँ खाना बनाउनु जाने, पुकुको पुकु सुतेर उठ्यो हो, मजाले सुत्यो हो। अनि अब खाना बनाउने, त्यहाँदेखिको त्यही हो। त्यहाँदेखि आज बेलुका त फेरि हाम्रो सुई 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 जानु छ हो। सो के भयो भयो है यसपालिको टिका त मलाई पनि ढिटो अल्छे हुन्छ नि, अब त्यस्तो भइरहेको छ। केही छैन, बिचरा पुकुले झन् मामा घरमा आउने लुगा के अरे दसैँको लुगा लाउनु पनि पाएन हिजो, त्यत्तिकै आएको के अरे माथिको घरको ड्रेसमै आएको आमा छोरा हो, अस्ति हिजो कि अस्तिको दिन हो। अनि बाहिर भन्नुमै भने म गन्दी पनि भइरहेको छु, नुहाएको पनि छुइनँ, बेसी चिसो भएर हो, एउटै टी सर्टमा छु हो। प्लिज उयो नगर्नुहोस् होला, don't mind है, सफै छु है, छिसछिस गर्दैछु नि, त्यो पर्फ्युमहरू लाउँदैछु नि मैले। जाउँ बेबी, ओह्रालो अब खाना बनाइदिनुपर्छ यसलाई, नभए त फेरि अहिले उयो हुन्छ, के भन्छ, ढिलो हुन्छ अहिले, फेरि नानीहरू आउला है, आइहाल्यो भने अब भेट्छ कि भेट्दैन त्यो चाहिँ थाहा भएन मलाई। Let's see अब। अनि खाना बनाउनु आज अलिकति उग्रिरहेको छ, नभए त बिहानदेखि आज पनि झ्यारेर थियो। ल अब म खाना बनाउँछु है त, आएर आइहाल्छु ल, यो पुऱ्याएर आइहाल्छु। हगनको बेलामा लगन हौ। लु त अब सबै ठिक्क बनाइराख्नुपर्छ। लु त यो चाहिँ ब्रसहरू यो पछि चाहिन्छ, यहीँकै हो टावलहरू। अनि यसमा चाहिँ नानीको लुगा, के भन्नु, हाम्रो लुगा छ कि यहीँ होस्, पछि आएर लानुपर्छ। हेलो, कतिको पागल भयो, कतिको पागल छौ?
पागल त मलाई त पागलै बनायो त हामी त ट्र्यापमा पऱ्यो त, ट्र्यापमा यताबाट पनि छैन, उतिबाट पनि छैन हो।
ट्र्यापै हो नि हौ। आयो हल्ला हो त, मलाई त थाहा थियो त्यस्तै हुन्छ भनेर
कस्तो हुँदो रहेछ भन, त्यो कसैलाई त्यो रुममा त्यो पहिला पहिला नि त्यस्तै लागेको।
लक गरिदिएको। त्यस्तै नि हौ है। यसपालि तर के भयो भयो है, दसैँ खतमै भयो, खल्लै भयो।
पहिला त मजा आउँदै थियो कि
त्यहाँदेखि चाहिँ फर्स्ट डे चाहिँ राम्रो भयो है,
राम्रै हुँदै थियो कि, तर यो कुराले गर्दा चाहिँ
बिसत भयो। भाभी चाहिँ यहाँनिर हतार हतार गर्दा बिचरा हाफ प्यान्टमा टिका लगाइदियो, हाफ प्यान्टमै यहाँ उयो भयो के अरे
पुरा टिका होला। यो लाउने पनि हाफ प्यान्टमै थियो है, तर
लाउने म पनि हाफ प्यान्टमै नि, हाफ प्यान्टमै लगाइदिने पनि हाफ प्यान्टमै।
लाउने पनि हाफ प्यान्टमै।
यसपालिको दसैँ यस्तै भयो हो त।
तर यस्तो त यादगार हुन्छ।
तर मैले युट्युबको लागि चाहिँ खिचिनँ नि ल, आजकल त फेसबुकमा रुचि भएको छ क्या अलिक, फेसबुकको लागि मात्रै खिचेँ।
म राम्रै भएको छु त्यसमा हेर्नु रे भन्दा फोटो हेर्नु रे मेरो
के भए ए
फोटो हेर्नु रे।
राम्रै भएको त फोटो हेर्नु छ अरे भाउजूलाई।
फोटो पनि के यो त खिचेको होइन, फ्यामिली
बनाउँथ्यो
म हेर भाउजू म र नि हामी झन् तिनजना खिच्नु पऱ्यो भनेको के
फोटोहरू खिचेको होइन। मामाहरूकोमा खिचेको राम्रै भएछ,
बनाउनु हौ, बनाउनु हौ।
छैन छैन।
मामाहरूकोमा खिचेको राम्रो भएछ कि।
अँ हामी झन् तिनजनाको छैन।
उत्तम त कहाँ नानाहरूले आमाहरूले भने ए भाउजूहरूले भने अप्ठ्यारो हुन्छ होला हौ भन्यो हो।
अँ
र उनीहरू जाने बेलामा उनीहरू तयारी भएको खिच्थे, सबै नानाहरू तयारी भएको खिच्थे, आफू त तयारी भएको थिएन, खिचेन हो।
हामी पनि छैन।
छैन नि हौ।